आँसु तिम्रो होस् आँखा मेरो होस्। वाह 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 वाह। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्। विद्यार्थीहरू क्या खुसी भइरहेछन् क्या, म्याडमलाई लाइन मारेर ल्यायो भनेर। नानी हो, तिमीहरूलाई लाइन मार्दिनँ म, तिमीहरूले देख्दाखेरि दाई जस्तो लागे पनि खासमा म अङ्कल हो। 2058 सालदेखि पैसा लिएर मान्छे हँसाइरहेको छु। उमेर क्यालकुलेट गरौँ अब। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। अब यति माया गर्ने मान्छे भेटेपछि त सकिगयो नि भन्ने लाग्ला, हुँदैन, भद्रगोल पनि हुन्छ। त्यतातिर नलागौँ। अहिले तपाईँहरू विद्यार्थी जीवनको यो एउटा क्षणमा हुनुहुन्छ। स्कुल पढ्दासम्म सरहरूले गाली गर्दा के भन्नुहुन्छ? ओ हल्ला नगर, यो कलेज होइन, आमा यो कलेज होइन। मनमनमा के सोचिरहेको हुन्छ, कलेज गएपछि हल्ला गर्ने हो। साथीले बोल्दा सर यसले योसित आँखा जुदाइराखेको थियो, पक्कै यसको लभ पर्न आँटेको हो। सरले उताबाट गाली गर्नुहुन्छ, ओ आँखा नजुदा, लभ नगर, यो कलेज होइन। मनले ठ्याक्कै भनिदिन्छ कलेज गएपछि लभ गर्ने रहेछ। होमवर्क नगरिकन स्कुल पुगेको छ, ओ होमवर्क किन गर्दैछस्, होमवर्क खुरुक्क गर, यो कलेज होइन। मनले भन्छ कलेज गएपछि त होमवर्क गर्नु पर्दैन, होइन म्याडम? होइन मतलब म्याडम त हाँसिदिइराख्नु भएको छ, के को घाँटी तन्काउँछौ यत्तिकै भनिरहेको छु। मैले त सरलाई हेरिरहेको छु नि, मैले सरलाई हेरिरहेको छु, सरको छेउमा म्याडम हुनुहुन्छ, त्यति हो। अनि यो बेलामा यो गीत सङ्गीतहरूले झुक्क्याउँछ। अनि त्यो कथाहरू हुन्छ नि, पहिले आमा हामीले त्यो डियर कल्याण कलेजको पहिलो दिन थियो, ओरिएन्टेसन क्लास हुँदै थियो, उनी कुनामा बसेर मलाई नै पुलुक पुलुक हेर्थिन् डियर कल्याण। अनि गीत बजाउँछ फेरि, हेरेको तिमीलाई आँखाले होइन मनले हो। त्यसका बादे क्या भाँडिदिन्छ बुढाहरूले केटाहरूको त उमेर के अरे समय। यो लेख्ने मान्छेहरू फेरि गीतकारहरू 45 कटेको हुन्छ। 45 कटेको मान्छेले 16 वर्षको मान्छेको मन भाँडिदिन्छ। यो लभ सबको चक्करमा नपर नानी हो, लभै गर्छौ भने पनि प्लेटोनिक लभमा मात्रै बस, don't touch each other. कानुन कडा छ, 18 वर्ष मुनि पल पलमा समीक्षा गर्नुपर्छ है। अब यो हतारो किन नगर्नु भने बिहेपछिको जिन्दगी बताउँछु, त्यसपछि लभै नगरे हुँदो रहेछ भन्ने बुझिहाल्नुहुन्छ। म्याडमको पनि लभ म्यारिज हो, हुन सक्छ। लभ पर्दा र बिहेपछि कति अन्तर हुन्छ म एक दुईवटा गीतमा सुनाउँछु। लभ पर्दाखेरिसम्म मान्छेहरू कस्तो हुन्छ, ओहो हो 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 हो, मुटु झिकेर दिनेहरू, मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग हुने छैन दूर। क्या घोक्रो तान्छ हेर्नुहोस् त। बिहेपछि त्यही मान्छेहरू के भन्छ, जे गर्न सक्छस् गर, म केही पनि दिन्न। लभ पर्दासम्म एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। बिहेपछि आफ्नै मुस्काउ मुसुक, जुन तारा टिपी कोही दिँदैन।
हो कि होइन? ल पर्दासम्म तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन, आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन, ब्ल्या ब्ल्या ब्ल्या। बिहेपछि के हुन्छ? वरिपरि 6वटा क्यामेरा हुन्छ युट्युबको, अनि दिइराखेको हुन्छ, आँखामा यसरी हिर्कायो, आँखाले केही पनि देख्दैन, कानमा पनि हान्दैछ क्या हो, कानको जाली नै फुट्यो क्या हो, कानले केही सुन्दैन। यस्तै अवस्था आउने नै छ भने यो बेलामा हतार गरेर किन लभ गर्ने? यो बेलामा तपाईहरुले मनलाई बलियो बनाउनुहोस् र welcome फिल्मको नाना पाटेकरलाई सम्झिनुहोस्। Control, control. मेरो त जम्मा सिसी हो सर, दुईटा कुरा हो, भावनाहरूलाई कन्ट्रोल र तपाईँको गन्तव्यमा कन्सन्ट्रेट। यति भयो भने सजिलो हुन्छ। सरको डिडी भन्दा मेरो सिसी अगाडि आइपुग्यो। ठिक छ भने ताली बजाउनु सजिलो कुरा हो यो। कुनै पनि देशलाई समाप्त पारिदिनुपर्छ भने एजुकेसन सिस्टम भन्दा पहिले त्यसको भाषा समाप्त गरिदिनुपर्छ, त्यो देश कहिले उठ्न सक्दैन। संसारको इतिहास यही हो। चाइना वर्ल्ड पावर बन्यो अहिले, संसारभरि चाइनाको सामान पाइन्छ। यदि चाइनामा अङ्ग्रेजी छिर्न दिएको भए संसारभरि चाइनिज लेबर पाइन्थ्यो, सामान होइन। अब भन्दा भने जस्तो सर, हामी अङ्ग्रेजीमा यसरी लिप्त भएका छौँ कि सब चिज इङ्ग्लिस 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 इङ्ग्लिस। हुन त म पनि इङ्ग्लिस लिटरेचरमा मास्टर डिग्री गरेको हो, तर तपाईँले बुझिसक्नुभयो लिटरेचरमा हो, ल्याङ्ग्वेजमा होइन। अब हाम्रो के हुन्छ, बच्चालाई पढाउँदाखेरि don't speak Nepali because you are Nepali. यही होइन हामीले भोगेको? स्कुलमा पिटाइ खाएर आएको यिनीहरू नेपाली बोले, यसले बदला लिनु पर्यो भने केही गर्नु पर्दैन, टिचरको अगाडि पुगेर यसले नेपाली बोल्यो, he speak Nepali भनेपछि खायो त्यसले। भाषालाई हामीले लड्ने अस्त्रको रूपमा चाहिँ सिक्नुपर्छ। फेरि म अङ्ग्रेजीको पुरा विरोधी चाहिँ होइन। मेरो चाहिँ के छ भने जस्तो पढ्दाखेरि हामीले यसरी पढाउन सकिन्छ, यसलाई ब्यालेन्स गरौँ सर, मर्जमा ल्याउँदाखेरि यस्तो होस् कि अङ्ग्रेजी पनि जानियोस्, नेपाल पनि बुझियोस्। अङ्ग्रेजी बुझ्दै गर्दा नेपाल नबिर्सियोस्। जस्तो बच्चालाई पढाएको हुन्छ नि, Twinkle twinkle little star how I wonder what you are, यहाँदेखि सुरु हुन्छ क्या होइन। हामीले इङ्ग्लिस सिक्न थाल्ने त यहीँबाट हो नि त। एबिसिडी भन्दा अगाडि हामीले राइम जान्ने हो। अब मेरो चाहिँ एउटा आफ्नै टेक्निक छ, जस्तो पढाउने हो भने चाहिँ यसलाई पढाउनु पर्यो भने twinkle twinkle little star how I wonder what you are, up above the world so high like the diamond in the sky. के हो के हो भाषा बुझिएन नि, हामीले सिम्पल गरिदिने नेपालीपनमा। Twinkle twinkle little star how I wonder what you are, up above the world so like the diamond in the sky. झ्याम्म झ्याम्म हो झ्याम्म झ्याम्म। यो पश्चिममा भयो भने, तामाङ क्षेत्रमा हो भने twinkle twinkle little star how I wonder what you are, up above the world so high like the diamond in the sky. Lasso. अब तराईमा हो भने फेरि twinkle twinkle little star how I wonder what you are, up above the world so high, कमरिया ढिसा। सिम्पल छ नि त। Johnny Johnny eating sugar telling lies open your mouth. अब यसलाई सिम्पल बनाइदिने, जस्तो बिच नेपालको भाका हुन्छ नि, हा Johnny Johnny yes papa eating sugar no papa telling lies no papa open your mouth हा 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 से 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 Johnny Johnny yes papa eating sugar no papa telling lies no papa open your mouth ha ha ha. Johnny Johnny yes papa eating sugar no papa telling lies no papa open your mouth ha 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 ha. This is the local style of English teaching in Nepal. ठिक छ भने एकचोटि ताली बजाउनु होला। मेरो भनाइ यति हो आशय कि हामी अङ्ग्रेजीलाई हामीले लड्ने अस्त्र बनाउनुपर्छ, हामीले सरेन्डर गर्ने विषय बनाइनु हुँदैन। सरहरूलाई पनि मेरो विनम्र अनुरोध छ। अब अलिकति वर्ल्ड कप आउँदैछ। वर्ल्ड कप आउँदै गर्दाखेरि मैले तपाईँहरूको उमेर सम्झिँदा तपाईँहरूकै उमेरमा मैले एउटा प्यारोडी बनाएको थिएँ क्या त्यो बेलामा। अफ्रिकामा वर्ल्ड कप चल्दै थियो। अब तपाईँलाई एउटा चिज बताउँ कि नेपालमा स्वतन्त्र रूपमा आन्दोलन गर्ने फर्स्ट व्यक्ति मै हो। मैले एकचोटि आन्दोलन गरेको थिएँ। आन्दोलन के थियो भने नेपालको राष्ट्रिय गेम चेन्ज गरौँ, डन्डी बियो राष्ट्रिय खेल अरे, खेल्ने बित्तिकै आँखा फुट्ला भन्ने डर, त्यही भएर राष्ट्रिय खेल चेन्ज गरौँ र राखौँ कुर्सी दौड भन्ने मेरो माग थियो। सरकार हल्लियो, डन्डी बियो चेन्ज गर्यो र भलिबल बनाइदियो। मैले त कुर्सी दौड भनेर गेमको पुरा टाइटलसँगै बनाएको थिएँ। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. देश घुमिफिरी रुम्जाटार होइन, घुमिफिरी बालुवाटार भने जस्तो चलाएको छ। तपाईँ हामी युवा साथीहरू सचेत बनाउँ। यो नेताहरूले पनि हामीलाई घुमाइरहन्छ क्या। एउटा नेताहरूको लागि अन्तिम, त्यसपछि तपाईँहरूसँग म बिदा चाहन्छु। नेताहरू चाहिँ कस्तो हुँदो रहेछ भने कालो धनमा खेली खाई काटेर रिबन, भाषण शासनमै बित्छ नेताको जीवन। मन्त्री सांसद भएपछि घिच्नुसम्म घिच्यो, त्यही भएर त यसपालि नि स्वतन्त्रले जित्यो, बरु स्वतन्त्रले जित्यो। उता हर्करेलीमै यता त बालेन, उता हर्करेलीमै यता त बालेन, गफ चाहिँ दियो रेलीमै फोहोर चाहिँ फालेन। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको चाहिँ यही हो। जे गर्दा पनि जहिले पनि ठगिने तपाईँ हामी। यहाँहरू राम्रोसँग पढ्नुहोला, राम्रोसँग अगाडि बढ्नुहोला। लिटरेचरमा भन्छ कि एक्जिट should be powerful. तपाईँको एक्जिट पावरफुल हुनुपर्छ। तपाईँ कहाँबाट आउनुभयो भन्ने कुराले अर्थ राख्दैन। पिनाकल कलेजमा तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँको विगत के थियो, म त सक्दिनँ होला भन्ने नठान्नुहोस्। यो देश लिड गर्न सक्ने सामर्थ्य तपाईँभित्र छ, आफूभित्रको सामर्थ्यलाई बुझिदिनुहोस्। ए यत्रा ठुल्ठुला मान्छेका छोराछोरी छन्, ठुल्ठुला घरका मान्छे छन्, नठान्नुहोस्। जिन्दगी तपाईँको हो, लड्ने तपाईँले हो, हिम्मत तपाईँले बटुल्ने हो। दुईटा पारसको उदाहरण दिन्छु। एउटा पारस ज्ञानदाईको छोरो पारस, अर्को पारस खड्काजीको छोरो पारस। ज्ञानदाईको छोरो पारस ठुलै घरमा जन्मियो, ठुलै स्कुल पढ्यो, ठुलै कलेज पढ्यो, ठुलै खानदानमा बिहे गर्यो, ठुलै रोग लाग्यो, तिनचोटि र हर्ट एट्याकै भयो। अहिले उहाँलाई देख्दाखेरि हामीलाई लाजले सरमले शिर निहुरिन्छ। अर्को पारस खड्काजीको छोरो पारस सानै घरमा जन्मियो, सानै स्कुल पढ्यो, सानै कलेज पढ्यो, सानै मैदानमा क्रिकेट खेल्न सिक्यो, सानै देश नेपालको क्रिकेटको क्याप्टेन भयो। Now he is counted as the one of the best captain in the world. तपाईँको आफ्नो मेहनत, तपाईँको आफ्नो चाहना र तपाईँको डेडिकेसनले तपाईँको जिन्दगीको गन्तव्यलाई निर्धारण गर्छ। त्यसैले तपाईँको ओरिजिनलाई नहेर्नुहोस्, तपाईँको डेस्टिनेसनलाई हेर्नुहोस् र सधैँ जिन्दगीलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुहोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। यहाँहरू सबैको बिचबाट म यति नै भन्दै बिदा चाहन्छु र कमेडी हब भन्ने कार्यक्रम एपी1 टेलिभिजनमा तपाईँहरूले हेर्नुभएको छैन भने हजुर thank you very much, हेरिदिनु होला र यहाँहरूले माया पनि दिनुहोला।
आज चाहिँ बुधबारको दिन त्यही प्रोग्रामको चाहिँ एडिटिङ सिद्ध्याएर आज बेलुका अनियर गर्नुपर्ने हुनाले गर्दाखेरि म तपाईँहरूको बिचमा लामो समयसम्म रहन सकिनँ, त्यसको लागि क्षमा माग्दै म यो स्टेजबाटै बिदा चाहन्छु। नमस्ते एन्ड thank you Pinnacle.